प्रभुको नाममा जय मसीह। Lovely to see you all of you. प्रभुलाई धन्यवाद भएको होस्। हामी फेरि पनि आज प्रभुको वचनको वरिपरि आउने यो मौका र अवसर पायौँ, उहाँलाई नै धन्यवाद भएको होस्। तपाईँहरूले मसँग एफिसीको पुस्तक निकाल्न सक्नुहुन्छ। एफिसी 4 अध्याय, 4 अध्यायलाई हामी अलिकति 1 देखि 6 पद विशेष गरेर, तर समग्रमा एफिसीको पुस्तकलाई हेर्ने प्रयास गर्नेछौँ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिनमा। यदि बाइबल निकाल्न गाह्रो भयो भनेदेखि आउनुहोस्, पाठ गरौँ। प्रभुको वचनमा यसरी लेखिएको छ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दिनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ, जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाँसिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा। हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। आउनुहोस् प्रार्थना गरौँ। परम धन्य त्रिएक परमेश्वर, पवित्र आत्मा जो तपाईँ हामी सबैमा हुनुहुन्छ, प्रभु आज तपाईँको कारण नै हामी विभिन्न जात वर्ग जे विभिन्न भाषी भए पनि एकतामा रहन सक्छौँ, किनकि तपाईँले हामीलाई एक गराउनु भएको छ। हामीमा भएका सबै भिन्नताहरू हटाएर तपाईँले हामीलाई ख्रीष्टमा एक तुल्याउनु भएको छ। हामी सबै एक परमेश्वर पिताका सन्तान हौँ। तपाईँ हाम्रो पिता हुनुहुन्छ। यद्यपि संसारमा हाम्रा पिताहरू भए तापनि तपाईँ असल पिता हुनुहुन्छ, नभए तापनि तपाईँ हाम्रो पिता हुनुहुन्छ। हामी टुहुरा टुहुरी छैनौँ, किनकि तपाईँ हाम्रो अनन्तको पिता हुनुहुन्छ। त्यसैले प्रभु हामी धन्यवाद दिन्छौँ यो आशिषको निम्ति। तपाईँको वचन बुझ्न हामीहरूलाई सहयोग गर्नुहोस् पवित्र आत्मा परमेश्वर। म प्रचार गर्नेलाई पनि तपाईँले सहयोग गर्नुभएको होस्। तपाईँ बिना म अधुरो छु, तपाईँ बिना म अज्ञानी छु, तपाईँ बिना म बुद्धिमानी छैन। त्यसैले तपाईँको सहयोग म आफूलाई समर्पण गर्दछु। परमप्रभु मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाममा आमेन। वचनको शीर्षक मैले लिएको छु आफ्नो मण्डलीप्रति प्रेम, भाग 5 अथवा अन्तिम भाग।
अनि विभाजनको सत्रु र एकता निर्माणक। हामीहरूले अस्ति पहिलो भाग हेरेका थियौँ, यसलाई आज हामी दोस्रो भागलाई हेर्दैछौँ। सो यो चाहिँ अन्तिम वचन हो, आफ्नो मण्डलीप्रति प्रेम भन्ने शीर्षकमा हामीहरूले हेर्दै आएको वचन। गत हप्ता हामीले विश्वासी बीच विभाजन ल्याउने शत्रुहरू घमण्ड, तितोपन, क्रोध, रिस र निन्दा, झुट बोल्ने बानी, कुवाक्य, असहनशील स्वभावहरूको बारेमा सिकेका थियौँ। आज हामी एकता कायम राख्न नभई नहुने, मण्डली बीच एकता कायम राख्न नभई नहुने अति नै महत्त्वपूर्ण स्वभावहरूको विषयमा चर्चा परिचर्चा गर्नेछौँ र सिक्नेछौँ। हामीहरूलाई थाहा छ हाम्रो परमेश्वर एउटा हुनुहुन्छ, यद्यपि उहाँहरू तीनजना हुनुहुन्छ तर उहाँहरू एक हुनुहुन्छ। सो एकता भन्ने कुरा यो कुनै के अरे हामीहरूले बाहिरबाट सिक्ने कुरा होइन। हामीहरूको प्रभुमै हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भने त्रिएक परमेश्वरमा एकता देख्दछौँ। यहाँसम्म कि सृष्टि गर्न के अरे सृष्टिदेखि नै हामीले त्रिएक परमेश्वरले चाहिँ यो सृष्टिमा भूमिका खेलेको हामी पाउँदछौँ र एउटै योजना छ उहाँहरूको, एउटै उद्देश्य छ र त्यो एउटै योजना र एउटै उद्देश्य भनेको के हो त भन्नुहुन्छ भनेदेखि यो संसारलाई फेरि नवीकरण गर्नु, तपाईँ र मलाई नवीकरण गर्नु र एकतामा ल्याउनु। त्यहाँ अगाडि हामी वचनमा बढ्नुभन्दा अगाडि म तपाईँहरूलाई अस्तिको हप्तामा मैले आइतबार मण्डली आउँदैमा बत्तिसमा लिँदैमा प्रभुभोज खाँदैमा चारवटा भजन गाउँदैमा प्रार्थना गर्दैमा बाइबल पढ्दैमा स्वर्गीय प्रवेश गर्न नसकिने तर्क र वितर्क गरेको थिएँ। सायद त्यो कुराले कति प्राय तपाईँहरूलाई के अरे प्रश्न उठिराखेको पनि हुन सक्छ, किनकि यी कुराहरूले हामीहरूलाई स्वर्गीय लाँदैन। यी कुराहरू राम्रा हुन्, असल हुन्, गर्नुपर्छ, तर यी चाहिँ विश्वासका फलहरू हुन्। यी चाहिँ विश्वासका फलहरू हुन्। किनकि हामीलाई थाहा छ कामले मान्छे धर्मी ठहरिँदैन, तर काम के हुन् त भन्नुहुन्छ भने साँचो विश्वासका फलहरू हुन्। त्यसैले हामी प्रार्थना गर्छौँ, त्यसैले हामीहरू सङ्गति जान्छौँ, त्यसैले हामी भेला हुन्छौँ एक ठाउँमा, बाइबल अध्ययन गर्छौँ, एकअर्काको निम्ति प्रार्थना गर्छौँ। यी सबै चाहिँ साँचो विश्वासबाट उत्पादित फलहरू हुन्, राइट? अनि हामीहरूले के हेर्नुपर्छ त भन्नुहुन्छ भने घमण्ड, तितोपन, हेर्नु है त, क्रोध, रिस, निन्दा, झुट बोल्ने बानी, कुवाक्य, असहनशील स्वभावहरू भनेका अधर्मी स्वभावहरू हुन्। यी चाहिँ अधर्मी स्वभावहरू हुन्। बाइबल के अरे परमेश्वरको वचनमा यिनीहरूलाई अधर्मी स्वभावहरूको क्याटेगोरीमा राखिएको छ। एउटा सन्तमा हुन नसुहाउने स्वभावहरू हुन्। पावलले एफिसीको पुस्तकमा त्यही भन्छ। त्यसैले उनले के भन्छन्, सन्तहरू, तिमीहरू सन्तहरू भएका कारणले गर्दा त्यागिदियो यी कुराहरूलाई, किनकि सुहाउँदैन। यो चाहिँ कस्तो हो त भन्नुहुन्छ भनेदेखि एउटा टी सर्ट, यो मैले टी सर्ट लगाएको छु, यदि टालेको यता टालेको उता टालेको उता टालेको भयो भनेदेखि सुहाउँछ त? सुहाउँदैन, राम्रो पनि त देखिँदैन, देखिन्छ भन्नु त? नो। सो यी स्वभावहरू भनेको चाहिँ सन्तहरू भनेका के हुन् त भन्नुहुन्छ भने ख्रिस्टमा पवित्र, शुद्ध, धर्मी, छुट्याइएका, संसारबाट छुट्याइएका जातिहरू हौँ। सो यदि छुट्याइएका छौँ भनेदेखि हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रो बानी, हाम्रो बोली वचन इति इत्यादि त्यो पवित्रता देखिनु पर्दछ, शुद्धता देखिनु पर्दछ।
जुन परमेश्वरमा छ। त्यसैले पावलले के भन्छन्, एउटा परमेश्वरका सन्तहरूले चाहिँ परमेश्वरका स्वभावहरू धारण गर्नको लागि चाहिँ उनले भनेका छन्। 5 अध्यायको 1 पदमा, राइट, कसैले पढिदिनु त के भनेको छ? प्रियहरू तिमीहरूले के गर, परमेश्वरको देखासेखी गर्ने हो।
यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू होऊ।
त्यहाँदेखि हामीले पछाडि हेऱ्यौँ भने के देख्छौँ? एउटा विश्वासीको जीवन भनेको चाहिँ एउटा सुगन्धित भेटी हुनुपर्दछ। हेर्नु है त। अनि त्यो सुगन्धित भेटी हुनको लागि चाहिँ यी घमण्ड, तितोपन, क्रोध, रिस, निन्दा, झुट बोल्ने बानी, कुवाक्य, असहनशील स्वभावहरूले के गर्छ त भन्नुहुन्छ भने हाम्रो जीवनलाई सुगन्ध आउन दिँदैन, गनाउने हुन्छ। त्यसैले बारम्बार परमेश्वरले यी स्वभावहरू चाहिँ अधर्मी हुन्, तिमीहरूले त्याग्नुपर्छ, यिनीहरूलाई चाहिँ तिमीहरूले के अरे अँगाल्नु हुँदैन भनेर चाहिँ भन्नुहुन्छ। त्यसको लागि हामीहरूलाई सहयोग गर्नको लागि, यी स्वभावहरू त्याग्न सहयोग गर्नको लागि स्वयं परमेश्वरले पवित्र आत्मा दिनुभएको छ, जो हामीमा बास गर्नुहुन्छ र हामीहरूलाई शक्ति प्रदान गर्नुहुन्छ यी कुराहरू त्याग्नको निम्ति। सो जो साँचो विश्वासी छ, जसले ख्रिस्टमा साँचो विश्वास राखेको छ, उसमा सोच्न नसक्ने ठुलो शक्ति छ। तपाईँ र ममा हामीले सोच्न अथवा विचार गर्न भन्दा ठुलो हाम्रो दिमागै फुट्ने खालको शक्ति छ, जो पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्मा भएको व्यक्ति, पवित्र आत्मा भएको विश्वासी परिवर्तन अवश्य देखिन्छ, प्रश्नै उठ्दैन। ढिलै होला तर परिवर्तन अवश्य देखिन्छ। त्यसैले कसैले म विश्वासी हुँ भन्छ, तर यी यस्ता अधर्मी स्वभावहरू उसमा यावतै छन्, परिवर्तन देखिँदै देखिँदैन, कुनै परिवर्तनै छैन, उसको विश्वास साँचो होइन भन्ने प्रमाणित हुँदछ। उसको स्वभाव, उसको चरित्र, उसको आनीबानी, उसको बोली वचन यदि अधर्मी निरन्तर ख्रिस्टमा विश्वास गरेर पनि अधर्मी नै छन् निरन्तर भनेदेखि उसको विश्वास साँचो होइन। यसैले येशू प्रभुले भन्नुभयो मत्ती 7 अध्यायको 21 देखि 23 पदमा उहाँले यसरी भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। यदि त्यो 7 अध्यायमा गएर तपाईँले पहिले हेऱ्यौँ भनेदेखि त्यहाँनिर के गरिएको छ त भन्नुहुन्छ भने त्यहाँनिर अचम्मका काम गर्ने मानिसहरू छन्, उद्वेगका कामहरू गर्ने मान्छेहरू छन् त्यहाँनिर। तिनीहरूको विषयमा ख्रिस्टले भन्दै हुनुहुन्छ, जसले भूत निकालेको चाहिँ के अरे उनीहरूले दाबी गरेका छन् त्यहाँनिर, उहाँको नाउँमा चाहिँ प्रचार गरेको दाबी गरेका छन्। सबै प्रचारकहरू, सबै भूत आत्मा निकाल्नेहरू विश्वासी हुन् भनेर बाइबलले भन्दैन, येशूले भन्नुहुन्न। किनभने विश्वासीको जीवनको चिन्ह भनेको पवित्र आत्माको फलहरू हुन्, काम होइनन्। हेर्नु है त। अनि उहाँ ख्रिस्टले के प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वर राज्य प्रवेश गर्नेछ। परमेश्वर पिताको प्रथम इच्छा भनेको के हो त भन्नुहुन्छ भने येशू प्रभुमा विश्वास गर्नु उद्धार र मुक्तिको लागि पहिलो इच्छा, परिवर्तन होइन। परमेश्वरले कसैमा पनि परिवर्तनको इच्छा राखेर बोलाउनुहुन्न। उहाँले पहिले के चाहनुहुन्छ त भन्दाखेरि हामी सबैले चाहिँ ख्रिस्टमा विश्वास गरेको चाहनुहुन्छ उद्धार र मुक्तिको लागि। हेर्नु है त। अनि जब येशूमा विश्वास गरिसकेपछि प्रभुको इच्छा के हो बुझेर उहाँको इच्छा अनुसारको पवित्र र निष्कलङ्क अनि एकताको जीवन यापन गर्नको लागि हामीहरूलाई भनिएको छ। पहिले विश्वास, त्यहाँदेखि विश्वासले के गर्छ त भन्नुहुन्छ भने असल फलहरू फलाउँदछ। एफिसी 5 अध्यायको 17 पद, त्यहाँनिर के भनेर लेखिएको छ 17 पदमा, तर यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। सो पवित्रको इच्छा, परमेश्वरको इच्छा भनेको के हो त भन्नुहुन्छ भने एउटा विश्वासी, एउटा ख्रिस्टमा विश्वास गर्ने एउटा विश्वासी पवित्र र निष्कलङ्क अनि एकताको जीवन यापन गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ, जसरी उहाँहरू एक हुनुहुन्छ। एफिसीका विश्वासीहरूप्रति कस्तो इच्छा परमेश्वरले राख्नु भएको थियो त? अघि नै मैले भनिसकेँ, एफिसीको पुस्तक भनेको एकताको पुस्तक हो। किनभनेदेखि एकता थिएन एफिसीको मण्डलीमा। किन थिएन भन्नुहुन्छ भनेदेखि यहुदी र अन्य जातिहरू मिलेर बनिएको मण्डली थियो। त्यसैले यो एकताको लागि पावलले लेखेका पुस्तक हुन्। यसमा एकताको जिक्री गरिएको छ। सुरुदेखि अन्तिम के अरे पुस्तक हामीहरूले अन्तिम के अरे 6 अध्यायलाई हेऱ्यौँ भनेदेखि हामीहरूले के पाउँछौँ? ख्रिस्टमा एकताको कुरा पाउँदछौँ। सो विभाजन भन्ने कुरा त शत्रुले ल्याउने कुरा हो प्रियहरू। मण्डलीमा आउने विभाजन भनेको शत्रुले ल्याउने कुरा हो, पवित्र आत्माले होइन। जुन मण्डलीमा विभाजन हुन्छ प्रियहरू, त्यहाँनिर पवित्र आत्माको के अरे कुनै पनि काम देखिँदैन, त्यहाँ शैतानले काम गरेको पाइन्छ। किनकि पवित्र आत्माले जोड्नुहुन्छ, शैतानले मात्र के गर्छ? भत्काउँछ। नष्ट गर्ने को हो? शैतान हो। तर बनाउने को हुनुहुन्छ? परमेश्वर। त्यसैले कसैले मण्डलीभित्र कसैले विभाजनको कुरा ल्यायो भने त्यसलाई त्यतिखेरै हामीहरूले के गर्नुपर्ने हुन्छ? त्यो दाजुभाइ दिदीबहिनीलाई घुँडा टेकेर पश्चाताप गर बाबु, भर्खरै घुँडा टेकेर पश्चाताप गर, भर्खरै। किनकि यो परमेश्वरको काम होइन, यो शैतानको काम हो। यदि कसैले मण्डलीमा विभाजन ल्याउने व्यक्तिसँग हो अ भनेर कुरा मिलाउँछ भनेदेखि त्यसमा पनि पवित्र आत्माले होइन, शैतानले काम गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्दा हुन्छ। किनकि हाम्रो परमेश्वर एक हुनुहुन्छ, उहाँले विश्वासीहरू एक भएर जिएको चाहनुहुन्छ। मण्डली परिवार हो, परिवारमा विभाजन भन्ने शब्द आउनु हुँदैन, No, not at all. किनकि हामी एउटा विश्वास, एउटा आशा, एउटा पवित्र आत्मा, एउटा परमेश्वर पिता, एउटा ख्रिस्ट प्रभुद्वारा उद्धार गरिएका मानिसहरू हौँ। सो परमेश्वरले एफिसीहरूबाट के चाहनुहुन्थ्यो त भन्नुहुन्छ भने पिता, पुत्र र पवित्र आत्मामा परमेश्वरमा भएको एकता जस्तै एफिसीको मण्डलीमा नि एकता चाहनुहुन्थ्यो विश्वासीहरू बीच। त्यसैले यो एफिसीको पत्रलाई लेखियो। यसैले मण्डली बीच विभाजन ल्याउने पुरानो जीवनसित सम्बन्धित सबै प्रकारका घमण्ड, तितोपन, क्रोध, रिस र निन्दा, झुट बोल्ने बानी, कुवाक्य, असहनशील स्वभावहरू त्याग्न र पवित्र धार्मिकता, दिनता, नम्रता, धैर्यता र प्रेमी जस्ता स्वभावहरू अपनाउन, धारण गर्न हामीहरूलाई आदेश दिएको छ। यसैको लागि हामी एफिसी 1 अध्यायको 4 पदलाई हेर्न सक्छौँ। कसैले पढिदिनुहुन्छ? एफिसी 1 अध्यायको 4 पद।
यसरी लेखिएको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
या सो हामीहरूले फेरि देख्न सक्छौँ 4:2 पद, 2 पदलाई पनि पढ्नु होला।
सारा दिनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर
ओके, अनि त्यहाँबाट के अरे 22 देखि 24 लाई पनि पढ्नुहोस् 4 अध्यायको।
छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वास्तवमा नयाँ हो, परमेश्वरको स्वरूप साँचो साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
देख्दै हुनुहुन्छ? सो स्पष्ट रूपमा भनिएको छ, यी कुराहरूले चाहिँ के गर्छ त भन्नुहुन्छ, अधर्मी स्वभावहरूले मण्डलीमा विभाजन ल्याउने गर्छ। त्यसैले यहाँनिर चाहिँ एफिसीका विश्वासीहरूलाई त्याग्नको लागि भनिएको छ। सो परमेश्वरले आज तपाईँ र मलाई नयाँ जीवन मण्डलीलाई पनि के भन्दै हुनुहुन्छ, यदि तिमीहरूसँग यस्ता स्वभावहरू छन् त्यागिदियो। This is not right. किनभनेदेखि सन्तहरूमा यी स्वभावहरू सुहाउँदैनन्। सन्तहरूको जीवन सुगन्धित भेटी हुन दिँदैन यी स्वभावहरूले। यसकारण आइतबार मण्डली आउँदैमा, बत्तिसमा लिँदैमा, प्रभु भोज खाँदैमा, चारवटा भजन गाउँदैमा, प्रार्थना गर्दैमा, बाइबल पढ्दैमा स्वर्गीय प्रवेश गर्न सकिन्न। देख्दै हुनुहुन्छ? यद्यपि असल कामले मानिसको उद्धार हुने होइन, ख्रिस्टमा गरेको विश्वासद्वारा मात्र मुक्ति पाइने हो, तर असल कामहरू साँचो विश्वासको फलहरू हो। ख्रिस्टमा साँचो विश्वास गर्ने र उहाँलाई प्रभु भनी स्वीकार गर्ने मानिसको जीवन जस्ताको तस्तै रहँदैन, किनकि पवित्र आत्माले उसको जीवनलाई के गर्नुहुन्छ? नवीकरण गर्नुहुन्छ। नवीकरणको कार्य एकै दिनमा हुँदैन, छुट्की घरमा नवीकरण हुने होइन, समय लाग्छ। तर समयसितै पवित्र आत्माको शक्ति विश्वासीको नयाँ परिवर्तित जीवनमा देखिन्छ। त्यसैले 4 अध्यायको 20 पदलाई त्यहाँनिर हेऱ्यौँ भनेदेखि के भनिएको छ हेर्नु त, 20 पदलाई कसैले पढिदिनुहोस्।
तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ।
सो ख्रिस्टलाई जानेका मानिसहरू, ख्रिस्टलाई बुझेका मानिसहरू, ख्रिस्टमा विश्वास गरेका मानिसहरूले के बुझेका छन्, के जानेका छन् त भन्नुहुन्छ भने ख्रिस्ट एक परमेश्वर हुनुहुन्छ। सो हामीले पनि, विश्वासीले पनि एक भएर मण्डलीमा जीवन यापन गर्नुपर्दछ। त्यसैले एफिसी 4 अध्यायको 1 पदमा तपाईँले मैले हेऱ्यौँ भने के लेखिएको छ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यो योग्यको जीवन यापन गर। सो परमेश्वरको योग्यको जीवन यापन गर्न सक्ने बनाउनको लागि नै परमेश्वरले विश्वासीहरूलाई पवित्र आत्मा दिनुभएको छ। अनि पवित्र आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ। यसैले पावल भन्छन्, जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सो यो परमेश्वरको इच्छा अनुसारको के अरे योग्यको जीवन यापन गर्नको लागि हामीहरूलाई के कस्ता स्वभावहरू चाहिन्छन् त भन्नुहुन्छ भनेदेखि पावलले भन्छन् चारवटा स्वभावको बारेमा यहाँनिर उनले भन्दछन्, राइट? सो ती चारवटा शब्दहरू के के हुन् त? ती चारवटा स्वभावहरू दुई पदलाई हेर्नुहोस्, दिनता, नम्रता, धैर्य र प्रेम।
यी चार स्वभावहरूले विश्वासीहरूलाई परमेश्वरको इच्छा अनुरूप एकतामा रहन अति नै ठुलो र महत्त्वपूर्ण भूमिका विश्वासीहरूको जीवनमा खेल्ने गर्दछन्। यी चारवटा स्वभावहरू। यी चार स्वभावहरू बिना मण्डली बीच एकता कायम रहन सक्दैन। मण्डलीमा एकता कायम राख्नको लागि प्रियहरू, यो यी चारवटा स्वभाव अति नै महत्त्वपूर्ण स्वभावहरू। अर्को शब्दमा भन्नुपर्दाखेरि यी चारवटा शब्दहरू चाहिँ के हुन्छ भन्नुहुन्छ भने विश्वासीहरूलाई जसरी गमले जोड्ने गर्छ नि, गम थाहा छ तपाईँहरूलाई? थाहा छ, राइट? सो कुनै कुरामा हामी जब दुईटा कुरामा गम लगाउँछौँ अनि त्यसलाई जोड्छौँ अनि के हुन्छ? जोड्छ, राइट? सो यी चारवटा स्वभाव भनेका चाहिँ के हुन्छ भन्नुहुन्छ भने गम जस्तो स्वभावहरू, जोडेर राख्ने स्वभावहरू। जब गम जोडिन्छ तब छुट्दैन त्यो, राइट? आउनुहोस् अब एकछिन यी चारवटा शब्दहरूको अर्थ के हो खोजौँ। शब्दको त कुरा गरियो हामीहरूले, हो कि होइन? दिनता भनेको के हो, नम्रता भनेको के हो, धैर्यता भनेको के हो, प्रेमै भनेको पनि के हो बाइबलीय अनुसार, है? आउनुहोस् एकछिन यी चार शब्दहरूको भूमिका के हो यही विषयमा रहेर तर्क वितर्क गरौँ। तपाईँहरूले धेरैचोटि पढ्नुभएको होला दिनता भन्ने स्वभाव, दिनता भन्ने शब्द, होइन? दिनता स्वभाव भएको विश्वासी कस्तो हुन्छ?
गरिब, दिनता एकदम गरिब भनेर आफूलाई एउटा भिख माग्ने,
क्या
दुखी,
लगभग लगभग हामीलाई थाहा छ, राइट? मत्तीको 5 अध्यायमा हामीहरूले पाउँछौँ, दीन भएकाहरू
हामी आत्मामा दिन।
धन्य हुन्, आत्मामा दीन हुनेहरू, गरिब हुनेहरू, है? केही नभएको दरिद्रतालाई दिनता भनिन्छ। केही नभएको दरिद्रतालाई के भनिन्छ? दिनता भनिन्छ। यो भौतिक दरिद्रता होइन प्रियहरू, यो भौतिक दरिद्रताको कुरा गरिएको होइन। तपाईसँग कति सम्पत्ति छ अथवा तपाईँ गरिब हुनुहुन्छ सम्पत्तिमा, अथवा तपाईँको माटो छैन, घर छैन भन्न खोजेको होइन यो। हेर्नु है त, उदाहरण ध्यान दिएर सुन्नुहोला। दिनताको उदाहरण के हो भन्ने कुरा म आफैलाई उदाहरण दिँदैछु। प्रोबब्ली म पूर्ण छुइनँ होला, प्रभुले मलाई क्षमा गर्नुभएको होस् त्यस कुरामा। अफकोर्स म पूर्ण छैन, तर म आफ्नो उदाहरण दिँदैछु। ओके, म पास्टर हुने योग्यको मानिस होइन, नम्बर 1। म पास्टर हुने योग्यको मानिस होइन। म परमेश्वरको अनुग्रह र कृपा पाउने योग्यको मानिस होइन, किनकि म धार्मिकता र पवित्रतामा दरिद्र व्यक्ति थिएँ। मसँग न त धार्मिकता थियो, न त पवित्रता थियो, न त दीन स्वभाव थियो, न धैर्यता नै थियो, न त प्रेम थियो जुन ममा हुनुपर्ने। हेर्नु है त, मैले पापको कमारो भएर मृत्यु दण्ड कमाएको थिएँ। मेरो असलियत भन्दैछु तपाईँहरूलाई है। म परमेश्वरका पवित्र र धर्मी क्रोधको सन्तान थिएँ। म पापमा मरेको थिएँ, तर परमेश्वरले मलाई दण्ड दिनुको साटो म माथि मेरो दिमागै फाट्ने खालको अनुग्रह गर्नुभयो मलाई। त्यति ठुलो अनुग्रह म माथि गर्नु। यसकारण मैले पाएको उद्धार, मुक्ति र पास्टरीय सेवकाई परमेश्वरले आफ्नो कृपा र अनुग्रहमा दिनुभएको वरदान हो। के हो? वरदान हो। म योग्यको थिइनँ, तर उहाँले मलाई वरदानमा दिनुभयो। म जस्तो पापीका पाप क्षमा गरी मलाई उहाँको सेवा गर्ने अवसर र मौका दिनुभएको छ। यसैले म पास्टर हुँ भनेर मैले घमण्ड गर्ने होइन। पास्टर हुँ भनेर मैले मान्छेको टाउकामा चढ्ने होइन। पास्टर हुँ भनेर मैले विश्वासीहरूलाई दबाउने होइन। तर म दीन भएर प्रभुको सेवा गर्ने हो र उदाहरण बनेर विश्वासीहरूलाई देखाउने। दिनतामा धन्यवादी भएर प्रभु जसले म माथि अनुग्रह गर्नुभयो, जसले म माथि कृपा गर्नुभयो, जसले मलाई प्रेम गर्नुभयो, उहाँको सेवा गर्ने। दिनता भनेको के हो त? दिनता भनेको म धर्मी र पवित्र छु, म पास्टर अथवा अगुवा हुँ, मसित राम्रो गीत गाउने स्वर र बाजा बजाउने कला छ, म ऊभन्दा जान्ने छु, म सधैँ बाइबल पढ्छु, प्रार्थना गर्छु, सङ्गति आउँछु जस्ता आफूलाई महान सोच्ने सोचाइमा दरिद्र हुनु, त्यसलाई भनिन्छ दिनता भनेको। दिनता त्यसलाई भनिन्छ, दरिद्र हुनु हो ती कुराहरूमा, ती कुराहरूलाई आफ्नो जीवनबाट पुरै रूपले त्याग्नु, त्यसलाई दिनता भनिन्छ। कुनै पनि राम्रो काम गरेकोमा ओहो मैले आज असल र राम्रो काम गरेँ भनेर हामीले मक्ख पर्नै पर्दैन, किनकि त्यो तपाईँ र ममा भएको शक्तिले त्यो राम्रो काम गरेको होइन। त्यो राम्रो काम गर्न दिने, के अरे हामीलाई राम्रो काम गर्न बनाउने पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको शक्तिमा हामीहरूले त्यो गर्छौँ। बाइबल पढ्छौँ नित्य, पवित्र आत्माको then हो। प्रार्थना गर्छौँ नित्य, पवित्र आत्माको then हो। सङ्गति आउँछौँ नित्य, पवित्र आत्माको then हो। बाइबल अध्ययनमा बस्छौँ, पवित्र आत्माको then हो। It's all and all परमेश्वरको महिमा हुनु पर्दछ। Not my glory, मेरो महिमा होइन। He deserve glory. I'm just a servant. हामीहरूमा भएको राम्रा काम गर्ने, सबै प्रकारका राम्रा काम गर्ने शक्ति, सामर्थ्य पवित्र आत्माका वरदान हुन्। त्यसैले श्रेय पवित्र आत्मालाई जान्छ, आफूले लिने होइन। परमेश्वरले हशेया किताबमा के भन्नुभयो? मेरो महिमा म कसैसँग साटफेर गर्दिनँ। नो, हामीहरूले त दीन भएर जब हामी घमण्ड त्यागेर दिनता धारण गर्छौँ तब मण्डली बीच एकता कायम रहन्छ। जब प्रत्येक विश्वासी दीन हुन्छ, दीन स्वभाव धारण गरिन्छ, तब मण्डलीमा फुटाउने कुरै हुँदैन। दीन स्वभाव भनेको विश्वासीहरूलाई जोडेर राख्ने गम हो, विभाजन आउन दिँदैन। जब हामी सबैले हामी चाहिँ एउटा सेवक हौँ भन्ने स्वभाव धारण गर्छौँ तब एकअर्कामा एकता हुन्छ। यसकारण विश्वासीले आफूलाई अरूभन्दा महान छु भन्ने सोचाइ गर्न बन्द गर्नुपर्छ प्रियहरू।
क्लोज केस, बन्द गर्नुपर्छ र दिनता स्वभावलाई धारण गर्नुपर्छ। किनकि हामी प्रत्येक विश्वासीहरूलाई दिनता स्वभाव धारण गर्न र एकतालाई कायम राख्न प्रभुले आज्ञा दिनुभएको छ। दुई पदमा कसैले पढिदिनु होला, ताकि मण्डली बीच विभाजन नहोस् तर शान्तिमा पवित्र आत्माको एकता कायम रहोस्। दुई पद कसैले पढ्नु त? सारा दिनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। सो दीन स्वभाव के हो त? तपाईँ र मलाई गमले जस्तो जोडेर राख्ने पवित्र आत्माको स्वभाव हो। ओके, त्यो हाम्रो स्वभाव होइन तर पवित्र आत्माको स्वभाव हो। नम्रता, नम्रता भनेको कमजोरीपना होइन। हेर्नु है त, नम्रता भनेको परमेश्वर र उहाँको मण्डलीमा आफूलाई अधीनमा राख्ने शक्ति हो। त्यो शक्ति हो। नम्रता मानिसले आफ्ना खराब स्वभावलाई आफ्नो अधीनमा राखेर शान्तिलाई बढावा दिने शक्ति हो। नम्र व्यक्ति रिसा हुँदैन, ईर्ष्यालु हुँदैन, झगडालु हुँदैन। जहाँ डाहा, ईर्ष्या, झगडा हुँदैन त्यहाँ विभाजन त आउँदै आउँदैन। के आउँछ? चाहे त्यो परिवार होस्, चाहे त्यो मण्डली होस्, चाहे त्यो के अरे गाउँ होस्, समाज होस्, चाहे त्यो श्रीमान र श्रीमती बीच होस्, चाहे के अरे बाउ आमा र छोराछोरीको बीचमा होस्, जब यी कुराहरू हुँदैनन्, यी अधर्मी स्वभावहरू, रिसाहा, ईर्ष्यालु र झगडालु स्वभाव हुँदैनन्, त्यहाँनिर कहिले पनि विभाजन हुँदैन। विभाजन ल्याउने कुराहरू नै अधर्मी स्वभावहरू हुन्। तर नम्रताले मेलमिलापमा आफू पनि बस्छ, एउटा नम्र स्वभाव भएको मानिस, र अरूलाई पनि मेलमिलापमा बस्न प्रोत्साहन गर्दछ। यसैले नम्र स्वभाव विश्वासीहरूलाई एकतामा जोडेर राख्ने गम हो। मण्डलीमा पवित्र आत्माको एकता कायम राख्न ठुलो भूमिका खेल्ने गर्दछ नम्र स्वभावले। यसकारण शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न हामीलाई प्रभुले आज्ञा दिनुभएको छ। यो प्रभुको आज्ञा हो। तेस्रो, मण्डली बीच एकता कायम राख्न नभई नहुने स्वभाव धैर्यता हो। धैर्यता भनेको हामीहरूले कसरी बुझेका छौँ यसलाई मलाई थाहा छैन, तर मैले यसरी बुझेको छु धैर्य स्वभावलाई। धैर्य स्वभाव कतिखेर चाहिन्छ प्रियहरू? धैर्य स्वभाव कतिखेर चाहिन्छ? जब मानिसले हामीलाई नराम्रो भन्छन्, जब मानिसले हामीलाई नराम्रो भन्छन्, हाम्रो विरुद्धमा बोल्ने गर्छन्, हामीहरूको कट्टु आलोचना गर्ने गर्छन्। सोच्नुहोस्, त्यतिखेर धैर्य भएन भने के हुन्छ? महिलाहरू हुन् भनेदेखि यसरी झगड्याउन थाल्छन्, हो कि भन्नु त? अब पुरुषहरू हुन् भने के गर्न थाल्छन्? कलरमा समातेर थालिहाल्छन्। देख्दै हुनुहुन्छ? सो धैर्यता यो समयमा चाहिन्छ तपाईँ र मलाई। यो समयमा धैर्यता चाहिन्छ, राइट? जब मान्छेले रिस उठाउने शब्दहरू बोल्छन्, यस्तो समयमा एउटा विश्वासीले आफूलाई धैर्य राख्नु पर्दछ। अनि मात्रै त्यहाँ के हुँदैन? झगडा हुँदैन, बेमेल हुँदैन, फुट हुँदैन, विभाजन हुँदैन। हामीहरूले के अरे, मैले 3 कक्षा पढ्दाखेरि एउटा के अरे एउटा लेख पढेको थिएँ झगडाको बारेमा। त्यहाँनिर के लेखेको थियो भन्नुहुन्छ भनेदेखि झगडा कसरी नियन्त्रण गर्ने त?
भन्ने प्रश्नमा त्यहाँनिर भनिएको थियो, यदि श्रीमान र श्रीमती बीच झगडा हुन सुरु भयो भनेदेखि या त श्रीमानले या त श्रीमतीले एक मुख पानी मुखमा राख्ने, त्यसलाई ननिल्ने, त्यसलाई मुखैमा राखिराख्ने। जति बेलासम्म त्यो अर्को व्यक्ति बोलिरहन्छ त्यतिखेरसम्म त्यो मुखको पानीलाई फ्याँक्दै नफ्याँक्ने, ननिल्ने पनि नफ्याँक्ने पनि। मुखमा भएपछि त बोल्न मिलेन नि त। सो त्यसले के एक प्रकारले हेर्दाखेरि सांसारिक तरिकाले कसरी नियन्त्रण गर्ने भन्ने कुरा नि त त्यो। तर परमेश्वरको वचनले हामीहरूलाई के सिकाउँछ त भन्दाखेरि मुखमा पानी राखेकाले खासै सहयोग गर्दैन रिस उठिसकेपछि, तर धैर्यताले सहयोग गर्छ, किनकि धैर्य स्वभाव पवित्र आत्माको फल हो। विश्वासीले विरोधीहरूलाई धैर्यमा जित्नुपर्छ, किनभनेदेखि पावलले के अरे रोमीको पुस्तकमा के भनेका छन् त भन्नुहुन्छ भनेदेखि, जब तिम्रो शत्रु भोकाउँछ त्यसलाई खाना खान देऊ, जब तिर्खाउँछ त्यसलाई पानी खान देऊ। अर्को शब्दमा शत्रुको सेवा गर, जाई लाग होइन। शत्रुको के गर? सेवा गर। ख्रिस्टले के भन्नु? कसैले तिमीहरूलाई एक गालामा चड्कायो भने अर्को गाला थापिदेऊ। ख्रिस्टले भन्न खोज्नुभयो के हो? लडाइँ नगर, आफूलाई धैर्य राख। साँच्चै नै ख्रिस्टले एउटा गालामा हान्यो भनेदेखि अर्को थापिदे भनेको हो त? होइन, आफूलाई कन्ट्रोल गर भनेको, लडाइँ नगर भनेको। त्यसैले जसरी हाम्रा प्रभु येशूले धैर्य राख्नुभयो, हामी विश्वासीहरूले धैर्य राख्नुपर्ने हुन्छ। धैर्य स्वभाव भएका विश्वासीहरू बीच फुट र फाटो कहिले पनि आउँदैन। न त परिवारमा आउँछ, न मण्डलीमा आउँछ, न के अरे छोराछोरी र बाबुआमाको बिचमा आउँछ, न गाउँमा आउँछ, न समाजमा आउँछ, न न न न। जहाँ धैर्यता हुन्छ त्यहाँ एकता हुन्छ, त्यहाँ फुट आउँदैन, फाटो आउँदैन। यद्यपि कति कुराहरूको सोच र विचार फरक होला, हामीहरूको फरक हुन सक्छ, तर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रभुले तपाईँ र म सबैलाई आज्ञा दिनुभएको छ। सो यो एकता, मण्डलीमा एकता र मण्डली एकता रहने कुरा भनेको यो कुनै छनौट होइन, यो आवश्यकता हो। हामीहरूले हेर्नुपर्छ प्रभुले दिनुभएको आज्ञा र बाइबलीय सिद्धान्त भने येशू प्रभुका चेलाहरू चाहिँ सधैँ एक भएर विश्वासी उभिन्छन्। आफ्नो आफ्नो सोचाइ र विचारमा अलग अलग राखेर प्रभु अलग्गै राखेर प्रभुको आज्ञा पालन गर्न भने विश्वासीहरू धैर्य भएर सधैँभरि एकतामा उभिने गर्दछ। किनकि एकतामा विश्वासी जब एकतामा रहन्छ तब संसारले थाहा पाउनेछ यिनीहरू चाहिँ येशूका चेलाहरू हुन्। हालेलुया। अनि मात्रै थाहा पाउनेछ जब हामीमा प्रेम हुन्छ, जब हामीमा धैर्यता हुन्छ, जब हामीमा दिनता हुन्छ। किनकि आफ्नो मण्डलीप्रति गहिरो प्रेम गर्ने विश्वासी कहिल्यै पनि मण्डलीमा बाधा पुग्ने काम गर्दैन, कहिल्यै पनि। किनकि उसले मण्डलीलाई ख्रीष्टको नजरले हेर्ने गर्दछ। जब ख्रीष्टको नजरले हेरिन्छ नि प्रियहरू, तब त्यहाँनिर भिन्नता आउँछ। हामीहरूले यसरी सोच्नुपर्ने हुन्छ, कसैले तपाईँ र मलाई नराम्रो भन्नु भनेदेखि हामीहरूले यो सोच्नुपर्ने हुन्छ, यदि ख्रीष्ट हुनुहुन्थ्यो भने उहाँले के गर्नुहुन्थ्यो होला? यदि ख्रीष्ट हुनुहुन्थ्यो भने उहाँले के गर्नुहुन्थ्यो होला? उसको सेवा गर्नुहुन्थ्यो, उसलाई आशिष दिनुहुन्थ्यो। जहाँ निस्वार्थ प्रेम हुन्छ नि प्रियहरू, त्यहाँ पवित्र आत्माको एकता कहिले पनि टुट्दैन। प्रेम सबैभन्दा बलियो गम हो। प्रेम सबैभन्दा बलियो गम हो। जहाँ प्रेम हुन्छ त्यहाँ शान्ति, एकता र आनन्द पनि हुन्छ। किनकि प्रेम भएपछि त्यहाँनिर नकारात्मक कुरा केही पनि हुँदैन, के हुन्छ? हुँदैन। यसैले क्रिस्चियन विश्वासीको प्रमुख खाँबो र जग भनेको नै के हो? प्रेम हो। सबैले भन्नुहोस् त, प्रेम हो। किनकि हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ। सो के हो प्रेम? प्रेम भावना होइन प्रियहरू, प्रेम छनौट पनि होइन। प्रेम भनेको वचनबद्धता र बोलावट हो। वचनबद्धता र बोलावट हो। क्रिस्चियन जीवनको हृदयको धड्कन र परमेश्वरको चरित्रको प्रतिबिम्ब हो प्रेम भनेको। प्रेम बिनाका सबै काम र कुराहरू व्यर्थ हुन्छन्। हामीहरूले कोरिन्थीको पुस्तक 13 अध्यायलाई हेरिसकेका छौँ, राइट? यदि मैले यो भाषा बोले पनि, मैले यो गरे पनि, मेरो शरीरलाई जलाउन दिए पनि, यदि ममा प्रेम छैन भने म केही पनि होइन। मैले के पाउन सक्छु होइन प्रियहरू, मैले बालाबाट के पाउन सक्छु, दिपेन्द्रबाट के पाउन सक्छु, विनोदबाट के पाउन सक्छु, फुलमायाबाट के पाउन सक्छु? नो। तर प्रेम त्यो हो, म के दिन सक्छु, म के दिन सक्छु, म उसको निम्ति के भलाइ गर्न सक्छु। जसरी ख्रिस्टले के पाउन सक्छु भन्नु भएन, तर म के गर्न सक्छु, त्यसलाई प्रेम भनिन्छ। सधैँ अर्काको भलाइ चाहनु, अर्काको उन्नति चाहनु, अर्काको प्रगति चाहनु, त्यसलाई निस्वार्थ प्रेम, साँचो प्रेम भनिन्छ। येशूले सबैभन्दा महान प्रेम देखाउनु भयो। प्रेम बलिदानी र क्षमा प्रार्थी हुन्छ। इभन जब ख्रिस्ट क्रुसमा हुनुहुन्थ्यो, यूहन्नाको पुस्तकमा उहाँले के भन्नुभयो? पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनकि यिनीहरूले जे गरिरहेका छन् जान्दैन। That's the love. That's love. त्यो प्रेम ख्रिस्टको क्रुसको मृत्युले देखाउँछ कि साँचो प्रेममा मूल्य चुकाउनु पर्ने हुन्छ। यसैले साँचो प्रेमी विश्वासी बन्न र अरूको भलाइ गर्न हामीमा भएका सबै प्रकारका घमण्ड, तितोपन, क्रोध, रिस र निन्दा, झुट बोल्ने बानी, कुवाक्य, असहनशील स्वभावहरू क्रुसमा झुन्ड्याउनु पर्ने हुन्छ। यो एक दिनको कुरा होइन प्रियहरू। बिहान उठेर त्यसलाई पहिले झुन्ड्याउनु पर्छ र प्रभुलाई भन्नुपर्छ, प्रभु आज मलाई तपाईँको चेलो भनेर चिनिने जीवन जिउन सहयोग गर्नुहोस्। पुरानो जीवन सम्बन्धित सबै स्वभावहरू क्रुसमा झुन्ड्याएर परमेश्वरका पवित्र र धार्मिक स्वभावहरू दिनता, नम्रता, धैर्यता र प्रेमलाई धारण गर्नु पर्दछ। प्रेम नै हो मण्डलीलाई परिवार बनाउने। प्रेम नै हो विवाहलाई दह्रो बनाउने। प्रेम नै हो मित्रतामा विभाजन आउन नदिने। प्रेमले नै चोटहरू निको पार्दछ। प्रेमले बिग्रिएको सम्बन्धलाई पुनः जोड्छ। प्रेमले नै मण्डली, परिवार सम्बन्धमा र मित्रताहरूमा विभाजन र फुट आउन दिँदैन। यसैले आजको प्रश्न भनेको म प्रेम महसुस गर्छु कि गर्दिनँ होइन प्रियहरू, किनकि साँचो प्रेम महसुस गरिँदैन, भावना होइन यो। तर के म प्रेम गर्न छनौट गर्दैछु भन्ने हो। तपाईँ गाह्रो परिस्थितिमा पनि प्रेम गर्न तयार हुनुहुन्छ? तपाईँ भन्दा भिन्नै मानिसहरूलाई प्रेम गर्न तपाईँ तयार हुनुहुन्छ?
के तपाईँ येशूले झैँ निस्वार्थ, बलिदानी र निशर्त प्रेम गर्न तयार हुनुहुन्छ? यदि तयार हुनुहुन्छ भने सबै काम प्रेमसित गरौँ, सबै काम प्रेमसित गरौँ। प्रेमलाई आफ्नो मित्र बनाऊ। जब हामी प्रेमलाई आफ्नो मित्र बनाउँछौँ, हाम्रो जीवन सफल मात्र हुने होइन प्रियहरू, तर महत्त्वपूर्ण पनि हुन्छ। किनकि मान्छेले देख्छन्, यस, यो चाहिँ यिनीहरू चाहिँ हुन् ख्रिस्टका चेला, यिनीहरू चाहिँ हुन् ख्रिस्टका चेला। हामी हाम्रो वचन, कला र उपलब्धिहरूको लागि मात्र चिनिने छैनौँ, तर हामीद्वारा चम्किने ख्रिस्टको प्रेमले हामी उहाँका चेलाहरू हौँ भनेर संसारमा चिनिनेछ, चम्किनेछौँ, ज्योति हुनेछौँ यो अन्धकार। यो प्रकारको प्रेमले हाम्रो मण्डली, परिवार, सम्बन्ध, मित्रता र संसार नै बदल्न सक्ने शक्ति राखेको हुन्छ। त्यसैले पावलले भने चाहिँ पुराना जीवन सम्बन्धित सबै पुराना स्वभावहरू त्यागौँ। अनि के गरौँ? 2 पदमा भने चाहिँ 4 अध्यायको 2 पदमा सारा दिनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। 5 अध्यायको 1 पद, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्ने हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रिस्टले पनि हामीहरूलाई प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। जब मण्डली एक हुन्छ, एक मण्डलीको जीवन सुगन्धित भेटी भएर परमेश्वरसम्मै पुग्दछ। हालेलुया। त्यसैले आउनुहोस्, हामी एउटै परमेश्वरका सन्तान हौँ, एउटै प्रभुका उद्धार गरिएका मानिसहरू हौँ, एउटै पवित्र आत्मा तपाईँ र ममा हुनुहुन्छ। त्यसैले एक भएर ख्रिस्टको निम्ति जुटौँ, एक भएर ख्रिस्टको सुसमाचार प्रचार गरौँ, एक भएर ख्रिस्टको निम्ति ज्योति बनेर अन्धकार संसारमा उभियौँ र एक भएर वास्तवमै ख्रिस्टका चेला हौँ भनेर संसारमा चम्क्यौँ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। हे परमप्रभु, हामीलाई तपाईँ जस्तै प्रेम गर्न सिकाउनुहोस्। धैर्य, दयालु र निस्वार्थ प्रेमले हाम्रो हृदय भरिदिनुहोस्। क्षमा दिन, सेवा गर्न र बदलामा कुनै कुराको आशा नराखी प्रेम गर्न हामीलाई सहयोग गर्नुहोस्। हाम्रो प्रेम तपाईँको अनुग्रहको गवाही बनोस्, ताकि संसारले हामी र हाम्रो प्रेमी स्वभाव र चरित्रद्वारा तपाईँलाई देख्न सकोस्। हाम्रा मुक्तिदाता, हाम्रा उद्धारकर्ता, प्रेमी र दयालु येशू प्रभुको नाउँमा आमेन। जय मसीह।